And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much. Karma sir, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
के छ हालखबर हजुरको?
सब ठिक छ हजुर।
जस्तो भर्खरै अस्ति मुभी रिलिज भयो, यति धेरै चर्चा पाउनु भएको छ यहाँले होइन, अरूबाट आफूले चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ, म त्यहाँबाट सुरुवात गर्न चाहन्छु।
राम्रो रेस्पोन्स पाएँ दुइटै पञ्चे बाजाबाट पनि र शेरबहादुरबाट पनि। सबजनाले चलचित्र मन पराइदिनु भयो र एकदम राम्रो छ भनेर मलाई भन्नुभएको थियो हजुर।
अब केमा व्यस्त हुनुहुन्छ, हामीले नयाँ केमा देख्न पाउँछौँ यहाँलाई?
धेरैवटा चलचित्र छ रिलिज हुने बाँकी, एउटा त गुड बाई काठमाडौँ भइहाल्यो 10 वर्ष अगाडिको नवीन सुब्बा नवीन दाईको। त्यसबाहेक महानगर भन्ने एउटा चलचित्र छ हाम्रो मोहन राईजीको, त्यो चलचित्रको पनि काम भइरहेछ। र अहिले चाहिँ म गरुड पुराण भन्ने फिल्मको सुटिङ सिधाएर बसेको छु।
कस्तो रहिरहेको छ एक्सपिरियन्स अहिलेसम्मको मुभी इन्डस्ट्रीमा होइन, मुभीहरू गर्दाखेरिको? यहाँ त ड्रामा पनि गर्नु, थिएटर पनि गर्नुहुन्छ होइन, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न हाम्रो भ्युवरसँग।
वेल, रमाइलो छ। अब 10 वर्षको यात्रामा थिएटर पनि फिल्महरू पनि सँगसँगै गर्न पाइरहेको छु, त्यही नै ठुलो कुरा हो। त्यसबाहेक अब यसैले नै मेरो हुन्छ नि सबै चलिरहेछ। Movie is everything to me. Movie भन्दा पनि एक्टिङ पर्फर्म गर्नु, थिएटरमा होस् या फिल्ममा होस् होइन। सो यति बेलासम्म यतिसम्मको यात्रा चाहिँ एकदम रमाइलो भएर गइरहेको छ र अरू अब आउने दिनहरूमा चाहिँ आफै पनि चलचित्र बनाऊँ भन्ने, निर्माण गरौँ भन्ने पनि सोचमा छु।
कस्तो खालको मुभी निर्माण गर्न चाहिँ सोच बनाउनु भएको छ यहाँले? अब अहिलेको जेनर डिफ्रेन्ट, अहिलेको टेस्टै डिफ्रेन्ट भइसकेको छ नि त होइन, अडियन्सहरूको पनि हेर्ने, अरू डाइरेक्टरहरूको पनि, मेकर्सहरूको पनि, यहाँले चाहिँ कस्तो बनाउनुहुन्छ?
यस्तै उस्तै भनेर मैले निर्णय त लिइहालेको छुइनँ, तर अभियसली लगानी गरेपछि अलि चल्ने फिल्म नै बनाउनु पर्छ होइन। र त्यसबाहेक भनौँ न, अब तपाईँले पुरानो नयाँ टेस्ट आइरहेछ भन्नुभयो, अवश्य पनि त्यो पनि दिनैपर्छ, किनकि हामी समयअनुसार चल्नुपर्छ। नयाँ यङ जेनेरेसनहरूलाई टार्गेट गर्ने हो भने त्यो अनुसारको चलचित्र बनाउनुपर्छ। सो त्यसैमा लागेको छु। अहिले चाहिँ म अब स्टोरी डिरेक्टरकै खोजीमा छु होइन, सबै के फाइनल भएको छैन। राम्रो कथा राम्रो डिरेक्टर पाएपछि फेरि एकचोटि प्रेस मिट गरेर म तपाईँलाई भनिहाल्छु।
थिएटरबाट मुभीको स्वाद पाइसकेको मान्छेले फेरि थिएटरमा फर्किँदैन, हिचकिचाउँछ भनेर भन्नुभएको थियो होइन, यो कुरा कतिको, यो स्टेटमेन्ट कतिको ट्रु हो या कतिको फल्स हो जस्तो लाग्छ हजुरलाई?
कसले भन्यो त्यो चाहिँ मलाई थाहा भएन होइन, तर मेरो लागि चाहिँ त्यो लागु हुँदैन, किनभने म धेरै चलचित्र गरिसकेपछि फेरि म थिएटर पनि म गरिरहेको छु र म गर्नु पनि भन्छु अरूहरूलाई, थिएटर चाहिँ गर्नैपर्छ भन्छु र थिएटर गरेर चलचित्र आएको मान्छेहरूलाई त फेरि थिएटर गर्नैपर्छ भन्छु, किनभने थिएटर मेरो लागि चाहिँ, अरूहरूलाई नहुन सक्छ, तर मेरो लागि चाहिँ फेरि रङ्गमञ्च गर्नु भनेको चाहिँ फेरि एकचोटि स्कुल जानु जस्तो हो। र तपाईँ अहिले फेरि एकचोटि स्कुल जानु पायो भने कति खुसी भएर जानुहुन्थ्यो होला, र मेरो लागि त्यही हो। र त्योबाट मैले धेरै सिक्छु, अझै मैले र त्यो सिकेको कुराहरू मैले चलचित्रमा लागू गर्न सक्छु होइन। त्यसैले यो चाहिँ म गलत भन्छु, यो विचार चाहिँ थिएटर गर्नुपर्छ र चलचित्रमा गएपछि झनै गर्नुपर्छ जस्तो लाग्छ, अझै सिक्नको लागि, निखार्नेको लागि।
जस्तो अर्को पनि एउटा मैले के सुनेको थिएँ भने होइन, थिएटर गर्ने मान्छेले चलचित्रमा चाहिँ लाउड बन्नुहुन्छ होइन, जस्तो थिएटरमा त अलिकति लाउड नै हुनुपर्छ, त्यो पनि मिल्दैन भनेर पनि मैले सुनेको थिएँ। यो कतिको ट्रु हो कतिको फल्स हो? मैले यहाँलाई पाएँ आज, यो सुनेपछि मैले थिएटर गर्ने यहाँसँग कुरा सोध्न पाएँ होइन, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
तपाईँ सही हुनुहुन्छ, थिएटरमा अलि हामीले लाउड गर्नुपर्ने हुन्छ, किनकि अगाडिको रो को अडियन्सदेखि लिएर पछाडि 10-20 रोको पछाडि रोको मान्छेलाई उत्तिकै आवाज सुन्नुपर्छ, उहाँहरूले उत्तिकै भनौँ न हाम्रो हावभाव देख्नुपर्छ। त्यसैले स्टेजमा चाहिँ रङ्गमञ्चमा चाहिँ हामीले लाउडै गर्नुपर्ने हुन्छ। तर त्यही कुरा हामीले चलचित्रमा पनि गर्नैपर्छ भन्ने जरुरी छैन, गर्न सकिन्छ त्यसरी नै। तर चलचित्रमा चाहिँ के हुन्छ भने क्यामेरा अगाडि हामीले लाउड गऱ्यो भने धेरै लाउड देखिन्छ र त्यसैले हामीले सकेसम्म सटल, त्यो चाहिँ अब कलाकारमा भन्नुपर्छ, कसरी गर्ने भनेर भन्नुपर्छ होइन। र थिएटरको एउटा जुन एक्टिङको फर्म हुन्छ त्यो र क्यामेरा अगाडि गर्ने एक्टिङको फर्म अलिकति हामीले बुझ्यौँ र छुट्यायौँ भने त्यसमा खासै ठुलो गडबडी चाहिँ हुँदैन। त्यही पनि गर्न सकिन्छ। मैले फिल्मको एक्टिङ मैले थिएटरमा पनि गर्न सकिन्छु, थिएटरको एक्टिङ फिल्ममा पनि गर्न सक्छु। मान्छेले कसरी लिन्छ भन्नेमा भर पर्छ।
अब चाहिँ कस्तो खालको मुभी आयो भने होइन, अफरहरू आयो भने चाहिँ गर्छु जस्तो लाग्छ यहाँलाई चाहिँ? किनभने हामीले देखिरहेका छौँ हजुरको पर्फर्मेन्सहरू पनि होइन, अब चाहिँ यस्तो मुभीमा चाहिँ अझै मलाई गर्न रहर छ या गर्न मन छ भन्ने खालको टाइपको मुभी छ कुनै?
छ, थुप्रै छ, बल्ल सुरु गरे जस्तो लाग्छ होइन, त्यो त मन नहुने कुरै भएन। वेल, अब मलाई चाहिँ यति हो कि अब मैले जति पनि गरी आएको पात्रहरूभन्दा चाहिँ अलिक फरक गर्न पाऊँ भन्ने इच्छा हो। अब त्यो फरक कुन हिसाबले कसरी हुन्छ त्यो चाहिँ अलिक मलाई पनि थाहा छैन। अब आएपछि ल ए यो चाहिँ फरक हो रहेछ है भनेर थाहा हुन्छ होइन। कतिवटामा मैले ए उही यो त उही क्यारेक्टर जस्तो रहेछ है भनेर पनि हुन्छ। जस्तै अब मैले पञ्चबाजामा शेरबहादुरमा गरेँ, त्यो अलिक फरक क्यारेक्टरहरू थियो हुन्छ नि। सो अब आयो त्यो चाहिँ आएपछि नै थाहा हुन्छ र म पनि आफू पनि खोजीमै छु।
I hope त्यो पनि देख्न पाइयोस् हामीले। जस्तो हामीले चाहिँ अब अलिकति म हजुरको लाइफस्टाइलको कुरा गर्न चाहन्छु होइन, हजुरको स्टोरिजहरू देखिरहेको हुन्छ इन्स्टाग्राम्सहरूमा, र यो हजुरको दिनको सुरुवात कसरी गर्नुहुन्छ यहाँले अलिकति सेयर गरिदिनुहोस्। कहिले माउन्टेन बाइकमा गइरहनुहुन्छ, कहिले डग्सहरूसँगको स्टोरिजहरू पनि देखिरहेको हुन्छौँ होइन, यहाँको दिनको सुरुवात चाहिँ कसरी हुन्छ?
यो हरेक दिन फरक फरक हुन्छ, किनकि एक हप्ताको स्केड्युल मैले बनाएको छु र विशेष गरी अब हप्ताको पहिलो दिन म सोमबारहरूतिर चाहिँ म साइक्लिङ जान्छु। भने मतलब हाम्रो मिटिङ पोइन्ट हुन्छ एउटामा। सो बिहान 6 बजे उठ्नै पर्छ, 5:30 6 बजेतिर। त्यो पछि हाम्रो मिटिङ पोइन्ट छ, मिटिङ पोइन्टमा गएर हामी लगभग 9-10 बजेसम्म साइक्लिङ गर्छौँ र अफिस जाने व्यक्तिहरू हुन्छ, उहाँहरू अफिस जानुहुन्छ र हामी अब अफिस नजानेहरू चाहिँ अझै जानु इच्छा छ भने अझै जान्छौँ। त्यसबाहेक अरू दिनहरूतिर म मेरो काई कुकुरलाई लिएर म रनिङ पनि गइरहेको हुन्छु। हप्तामा त्यही 3-4 चोटि त्यो भएपछि एक दिन रेस्ट पनि हुन्छ। जस्तै आज बुधबारको दिन, आज रेस्ट डे हो, सो त्यसैले म यहाँ आउने मौका पनि पाएको छु होइन। र त्यसबाहेक अरू रनिङ साइक्लिङ बाहेक अरू दिन अब यस्तै फ्री भएको दिनमा घरको सरसफाइ या साइकलको सरसफाइ या हुन्छ नि अब काईलाई नै अलिकति ब्रस गर्नुपर्छ, उसको अलिक किरा लाग्ने टाइम भइसक्यो, किर्नाहरू त्यो सफा गर्ने टाइमहरू त्यसैमा बित्छ बिहान चाहिँ। सुटिङ नभएको बेला, अब सुटिङ भएको बेला त कुरै सिधै फेरि न म केही नै गर्न सकिँदैन।
यहाँ बुक्सहरू चाहिँ कतिको पढ्नुहुन्छ, कतिको इन्ट्रेस्ट छ बुकहरूमा चाहिँ,
या बुक्स, फिल्म म पढ्छु, फिल्म पनि हेर्छु। एउटा एक्टरको लागि भेरी एकदम इम्पोर्टेन्ट कुरा हो यो र त्यो चाहिँ दिउँसो साँझ फ्री भएको बेला म किताबहरू पढ्छु।
कस्तो खालको बुक्सहरू पढ्नुहुन्छ यहाँले?
वेल, मलाई यस्तै खाले बुक भन्छ छैन, फिक्सन नन फिक्सन म सबै खाले बुकहरू पढिरहेको हुन्छु। अहिले चाहिँ बिस्तारै नेपाली किताबहरू पनि पढ्न सुरु गरेको छु। पहिला चाहिँ धेरै अङ्ग्रेजी किताबहरूतिर मात्रै थियो।
लिजर टाइममा चाहिँ होइन, काई अनि बाइक राइडिङ्सहरू बाहेक चाहिँ के गर्नुहुन्छ अरू?
लिजर टाइममा movie, obviously I love watching movies. So
कस्तो खालको मुभिजहरू
सकेसम्म घरमै बसेर अब जुन भनौँ न अवार्डमा नोमिनेटेड या अवार्ड पाइसकेको मुभीहरूतिर मेरो धेरै ध्यान जान्छ, किनकि भाइले मलाई त्यो सबै फिल्महरू उसले कहाँबाट ल्याएर दिइरहेको हुन्छ होइन। त्यसबाहेक अनि हलमा लागेको फिल्महरू यदि यही यो चाहिँ हेर्नै पर्छ यो डिरेक्टरको भनेर भन्यो भने हेर्न जान्छु। र नेपाली फिल्म चाहिँ म छुट्याउँदिनँ, प्रायः नेपाली फिल्म चाहिँ I make sure that म हेर्न जान्छु।
लास्ट टाइम हेर्नुभएको कुन चाहिँ?
नाका हेरेँ, लेटेस्ट वान वाज अस्ति गाजा बाजा हेरेँ।
यहाँले अब हुन्छ नि यो 10 वर्षको करियरमा चाहिँ होइन नेपाली मुभी इन्डस्ट्रीमा के के डेभलपमेन्टहरू चाहिँ देख्नुभयो होइन, र फ्युचरमा त्यस्तो डेभलपमेन्ट अझै कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ?
वेल, ह्युज डेभलपमेन्ट। अब मैले सुरु गरेको बेला नै अब डिजिटल त्यो थिएन, सानो संसार कागबेनी भन्नु सानो संसारबाट डिजिटल फर्मेटहरू हलमा आउन थाल्यो र सबै हलहरू डिजिटलाइज हुन थाल्यो होइन। That was a big change, big development for the movie industry itself. र त्यसबाहेक I think अब नयाँ कलाकारहरू आउनुभएको छ, नयाँ टेक्निसियनहरू आउनु भएको छ, हामीले नयाँ इक्विपमेन्टहरू युज गरेको छौँ, त्यो एउटा त्यही नै डेभलपमेन्ट भइसक्यो। त्यसबाहेक I think यो हाम्रोमा सिस्टममा एउटा परिवर्तन ल्याउने त्यो क्रम जारी नै छ, पुरै रूप पूर्ण रूपमा भएको छैन होइन। त्यो चेन्जेसहरू पनि आयो, केही नभएको होइन, केही भइरहेको छ, तर अझ अभियसली समय लागिरहेको छ होइन। So yeah, these were the developments that I saw.
मुभिजको स्टोरिजहरूमादेखि लिएर होइन त्यसको गीतहरूमा पनि त चेन्जेसहरू आइरहेको छ, के लाग्छ यहाँलाई त्यो कुरामा?
Yes, भन्नु न तपाईँले भन्नुभएको जस्तो अब नयाँ जेनेरेसन छ, अलिक टेस्ट फरक खोजिरहेछ भने जस्तो, अब समयअनुसार अब मेकरहरू पनि त्यसरी चलेको हो, अब चल्नु पनि पऱ्यो, नभए त फिल्म कसरी, यो त एउटा आर्ट मात्र होइन, यो एउटा बिजनेस पनि हो होइन। सो त्यो ब्यालेन्स त गर्नै पऱ्यो। त्यसैले अभियसली अब एक्टर्सहरूमा या भनौँ न स्टोरीहरूमै, प्रेजेन्टेसनमै धेरै चेन्जेसहरू आएको छ।
अब अघि यहाँले भने जस्तै होइन, मुभी मेकिङको उसमा पनि लाग्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन, यदि यो नयाँ एक्टर्स र एक्टर्सहरूमा अहिले भइरहेकोमा चुज गर्नु पऱ्यो भने चाहिँ यहाँले कसलाई चुज गर्नुहुन्छ होला? अप्सन दिनुपर्छ
मलाई म आफै
एक्टर्समा कसको अपोजिटमा चाहिँ मैले काम गर्न मन छ या काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
वेल, त्यसरी सोचिहालेको छुइनँ, because अब फेरि क्यारेक्टर अनुसार होइन, को राम्रो हुन्छ को नराम्रो हुन्छ त्यो अनुसार भर पर्छ। सबै त्यो क्यारेक्टरमा, अब मैले बनाउने फिल्ममा मै त्यो क्यारेक्टरमा फिट नहुन सक्छु होइन, that's a different story. So let's see, let me develop the story, character and then I decide.
किन यो मुभी लाइनमा, यो थिएटर लाइनमा, यो एक्टिङ लाइनमा चाहिँ किन आउनुभएको यहाँ?
म आएको भन्दा पनि यो मेरो एउटा इन्ट्रेस्ट थियो एक्टिङ स्कुलदेखि नै होइन, सो त्यसले नै मलाई तानियो भन्नु पर्ला म आएको भन्दा पनि। यसमा अभियसली ग्ल्यामर छ हुन्छ नि, एउटा फेम हुन्छ, नेम हुन्छ, मेबी पैसा पनि छ होला हुन्छ नि। सो त्यो सबै बावजुद त्योभन्दा अगाडि चाहिँ रङ्गमञ्चमा लागेको कारण चाहिँ because I love acting, I love performing, किनकि स्कुलदेखि मैले गरिआएको हुनाले। र यसलाई पछि आएर जब सानो संसार चलचित्र मैले गरिसकेपछि चाहिँ why not make this a career भनेर मैले ट्राई गरेको हो र I'm still here. त्यो पछि
कस्तो लागिरहेछ त यो करियर, यहाँले चुज गर्नुभएको करियरलाई, करियर कस्तो लागिरहेछ यहाँ?
I'm very happy. अब लाइफमा खुसी हुनु नै धेरै कुरा हो होइन, अरू बाहेक। सो खुसी छु एकदमै।
फ्युचर देख्नु भएको छ?
अब मैले फ्युचर यस्तो छ भनेर हेरेर सोचेर बस्यो भने त मैले हुन्छ नि, I don't know where would I be. अब मैले चाहिँ के सोचिरहेको छु भने फ्युचर बनाऊँ भन्नेतिर लागिरहेको छु। I'm not looking at the future. त्यसैले पनि I don't make many plans हुन्छ नि। I मलाई जे मनपर्छ म त्यो गर्छु, त्यसलाई राम्रो गरौँ न भनिरहेको छु। अब त्यो पछि राम्रो हुन्छ कि हुँदैन, यसले मलाई दाल भात दिन्छ कि दिँदैन भन्ने सोच्न थाल्यो भने त मैले अहिले नै गर्दिनँ थिएँ होला होइन। So that's a different story.
Alright, भित्र प्रोग्राम पनि सुरु हुन लागिसकेको छ, धेरै टाइम पनि नलिउँ। लास्टमा यहाँको फ्यान्सहरूलाई, यहाँको शुभचिन्तकलाई, हाम्रो भ्युवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
Well, short and simple, do watch Nepali movies. जसरी तपाईँहरू अरू फिल्महरू हेर्न जानुहुन्छ होइन, आफ्नो भाषाको फिल्म पनि हेर्नु होला, यसलाई माया गरिदिनु होला र आर्टिस्टहरूलाई सपोर्ट पनि गरिदिनु होला, because we are very small industry here होइन। Like what I am also trying to do, please do that. Yeah, be happy. Thank you.
Thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you so much. Thank you.
Thank you.